हेलो जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ चियासा फ्यामिलीको अर्को ब्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर। आज चाहिँ गणेश चतुर्थी, अनि त्यसपछि गणेश चतुर्थी आज चाहिँ, अनि मेरो व्रत छ आज। बिरामी छ, सक्दैनस् होला, अनि पूजा गरेर खा भन्नुहुन्थ्यो मम्मीले, चोखो बनाएर खा भन्नुहुन्थ्यो, तर आज म व्रत बस्न सक्छु कि सायद भनेछु। त्यो फलफुलहरू अनि आलु सालु केही खाएर होइन, भातहरू नुनिलो चिज चाहिँ खान्न। अनि त्यसपछि मलाई चाहिँ आज एकदमै ढिलो भएको छ, बिहान यताउति काम गर्न पऱ्यो, केटाकेटी धन्न केटाकेटीलाई चाहिँ कमलाले पकाउनु भयो, कमला घर पनि पाहुना आउनुभएको छ नि त। अनि त्यो उतातिर खाना गर्ने, ए भात गर्ने के गर्ने गर्दाखेरि चाहिँ ढिलो भयो। 12 बजे पूजा गर्नु पर्ला भनेको अहिले 12:30 भइसकेको छ। अनि त्यहाँदेखि साडी पनि लाएँ, चटक्क पारेर साडी पनि लाएँ। चटक्क त के पार्नु र, यहाँ मात्रै चटक्क भयो, यहाँ चाहिँ फुर्का यस्तोमा चाहिँ फुर्का परेकै छैन। अनि त्यही हो, आज चाहिँ म व्रत। अनि के भन्न लाग्थेँ बिर्सेँ मैले। अहिले चाहिँ मैले यहाँ लड्डु बनाउँदैछु, सुजीको लड्डु। पहिला सुजीको हलुवा बनाउने अनि त्यसपछि लड्डु बनाउने। अनि यो चाहिँ यहाँ छ अर्घ, त्यो दहीलाई अर्घ भन्छ नि त होइन, यो चाहिँ मही हो, मही र दहीहरू त होइन अर्घ। यो चाहिँ गाईको दुध भइहाल्यो। अनि टिका बनाउनको लागि यहाँ छ। अनि त्यसपछि फुलहरू यहाँ रेडी बनाएर राखेको छु। अब ज्योति काट्न बाँकी छ, कति धेरै काम छ मेरो, सकेकै छैन। अहिले पूजा गर्न सुरु गर्छु भनेको त यहाँ लड्डु बनाउन पर्यो, ज्योति काट्न पर्यो, फुल बुताल्न पर्यो, फुल पनि धेरै थरीको त राखेको छैन। अनि दुबो टिप्न जान पर्यो, यहाँ त्यहाँ गर्दा गर्दै ठिक भएछ मलाई। पसिना देख्न सक्नुहुन्छ यहाँ जुङ्गा जस्तो भएको छ। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कचडा भनेर क्या छ। यहाँ चाहिँ पूजा गर्ने ठाउँ छ। अनि यतापट्टि चाहिँ उतापट्टिबाट यतापट्टि यता पानी परेर अनि त्यसपछि लेउ लेउ भएको छ। Don't mind लेखेको छ, माइन्ड नगर्नु होला। अनि त्यसपछि त्यही हो, अब चाहिँ भ्लग सुरु गरेँ होइन। अब अन्त्यमा रहेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशाको साथमा भ्लग सुरु गरौँ है। ल अहिले चाहिँ मैले यहाँ सब रेडी बनाएर राखेको छु। अनि मैले त केही जान्दैन होइन गराउन, अब मम्मीले गराउनु त अघि पछि। यहाँ छ मेरो सधैँ पूजा गर्ने, के भन्छ, थाली, यो चाहिँ मम्मीको। अनि त्यसपछि यहाँ छ 21 वटै बाटी, अनि त्यसपछि यहाँ गाईको दुध, अनि यो अर्घ, दही भनिनु भयो, मही भनिनु भयो, फलफुल अहिले प्रसाद दिनुहुन्छ। अनि यो भइहाल्यो। अनि लड्डु, अनि यहाँ छ गङ्गाजल, अनि त्यसपछि यहाँ छ मेरो औँठी, अहिले पूजा गर्दाखेरि लाउने औँठी, यो मनभोग। अनि यहाँ छ जौतिल, टिका, केसरी, अनि के भन्छ अरे, जनै सुपारी, ओ my God, जनै सुपारी। अनि यहाँ भगवान्लाई पनि अगाडि लिएर राखेको छु, गणेश भगवान्लाई। आज त गणेश भगवान्को हो नि त पूजा गर्ने त, त्यही भएको भएर यही हो। यति गराउनु जाने, अरू जाने छैन मैले। अब चाहिँ पूजा गर्न सुरु। अनि बिहान बत्ती बालेको बलिरहेको छन् अझै पनि, तेल थप्दै राख्दै गर्छु मैले चाहिँ। जस्तो आउँछ त्यस्तै पूजा गरेर भ्याएँ साथीहरू। यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि माथि त बस्नै सकिन्न। मेरो हालत देख्न सक्नुहुन्छ, पसिना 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 भएको छु, हालत खराब भइसकेको छ मेरो। अनि तल टिका सिका लगाइदिन जान्छु भनेको, अब सबैजना सुतिसक्नु भयो क्या, अघि नै सुत्ने भनेर तर्खर गर्दैछु भन्नुहुन्थ्यो कमलाले। अनि त्यसपछि अहिले बेलुकातिर फेरि उ गरेपछि चाहिँ फेरि टिका लगाइदिनु पर्ला सबैजनालाई। अहिले चाहिँ लगाइदिनँ म। म चाहिँ कपडा फेर्छु। अब तिजमा साडी लगाएर नाच्न नपाएको, अहिले चाहिँ पूजाले गर्दाखेरि साडी लगाएको छु म, चटक्क भनेर छ। मेरो चाहिँ यो मङ्गल चौथी गर्दाखेरिको साडी हो, अघि पछि लाउन मैले यो साडी। हाम्रो फेरि छेत्री बाहुनहरूको फेरि साडी लगाएर हिँड्न पर्छ तिजमा भन्ने छ नि त, हाम्रो त फेरि छैन। त्यही भएको भएर साडी गोली मार्दै पूजा भ्याइयो। लस्सी खाँदै लस्सी निर्मला दिदीले बनाउनु पर्छ। हामी स्याहारले नि हिजो बनाउँछ भनेर खोजेको खोजै थियो अरे। मेरो पिम्पल्स आयो यहाँ।
दिने हामी
अङ्कल लड्डुमा हेर्नु न, गुल्लीमा त केही उसै देख्न नहुने।
पनि
के र सौलै हाल्नु भएर?
सेउ पनि काटेर हाल्नु भयो। जिउँदैछ। यो लुज भएर हो कि बा के हो कि म त।
नानी,
यो घिङ्ग्रेङ्ग नदेखाइ। खाइ नपाएको यति धेरै भाँडा माझ्नु परेको मलाई। लस्सी बनाउँछु भन्दाखेरि उहाँ मिक्सर बिग्रिएकै छ। यो डब्बा जाम परेकै छ। मिक्सरै घुम्दै घुम्दैन, किन घुम्दैन भनेको त जाम परेको। अनि त उकाएर हेर्छु त मिक्सरको डब्बाकै ढुक्कै निस्क्यो। बेकारमा यत्रो धेरै भाँडा जुठो माझ्नु पर्ने। लास्टमा हातले बनाएर खाएको लस्सी। कोही चिया खाएको भाँडा, केटाकेटी धेरै भएपछि कति धेरै भाँडा हुन्छ यहाँ। कहिले पानी खाँदै जान्छन्, कहिले के खाँदै जान्छन्, केटारीहरू झिक्दै। अहिले चाहिँ 8:40 भएको छ। अनि हामीले चाहिँ खानासाना खायौँ होइन, ढिलो नै पकायो, ढिलो नै खाइयो, तातो तातो, अनि पसिना आउँदाखेरि खाइयो। अनि त्यसपछि आज राति चाहिँ हाम्रो घरमा चोर पस्न लागेको रहेछ। अनि त्यही भएर कमला चाहिँ डराएर भाउजू छिटो खाएर हाम्रो कोठामा आउनु है सुत्न भनेर भन्नुभएको छ। अनि त्यसपछि जान पर्ला, जाने त जाने चाहिँ होला नि, जान पर्ला नि, जान चाहिँ होला नि। अनि त्यसपछि आज चाहिँ हामीले केकको तरकारी बनाएर खाएको भन्दाखेरिमा इस्कुस र आलुको तरकारी बनाएर खाएको हो। तर के भन्दामा भर्खर फेरि सपना आन्टीले फोन गर्नुभयो, म हस्पिटल आएको छु, हात काटेर हस्पिटल आएको छु, मलाई यहाँसम्म लिन आउन भन्नुभएको छ। त्यही भएको भएर अब चाहिँ सपना आन्टीलाई लिन जान्छौँ। अनि त्यसपछि आन्टी आउँदै हुनुहुन्छ, स्याहारनी खाँदैछ क्या, त्यही भएर स्याहारनी खानासम्म चाहिँ मैले यहाँ भिडियो बनाउँछु भनेर स्याहारनी खाँदैछ। सोजनले चाहिँ मैले यहीँ फुपू कहाँ खान्छु भनेर खानै मानेन, उहीँ खान्छ अरे। अनि त्यसपछि राति चोर आएको अरे क्या हाम्रो घर। अब यहाँ त सबै खाली छ नि त, अहिले भाडा बस्नेहरू पुरै घर गएछन्। अनि त्यसपछि हाम्रो त ठुलो पाको मान्छे नि कोही नि छैनन् घर। अब मम्मी हुनुहुन्थ्यो अलि तातो बाटो, मम्मी नि हुनुहुन्न। अनि त्यही भएर यो घर त केटाकेटी मात्रै छ, अनि भाडा बस्ने कोही छैन भन्ने मौका पारेर होला हिजो फेरि कमला टिभी कोठामा, अनि त्यसपछि कमलाको पाहुना जति सबै सतर कोठा सुत्नुभएको थियो क्या। अनि त सतर खित्री खित्री गरेर बजाएछ अरे, त्यो चाबी खोल्नु लगाएको होला क्या, चाबी त्यो, के भन्छ त्यसलाई, चाबीको त्यो डल्लोलाई खतरा खतरा पाएको थियो अरे। अनि त्यसपछि चमेली भन्थ्यो नि मैले, कमलाको छोरी, उहाँले चाहिँ के अरे को मान्छेले गेट खोलेर फेरि गएर अनि बल्ल आयो भन्ने सोचेको अरे। अनि त्यसपछि फेरि एकछिनपछि फेरि हाम्रो सतरमा ढ्याक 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 यसो उचाल्न खोजेको होला क्या, त्यो तलपट्टि यसरी यसरी साट्ने हुन्छ नि, त्यसलाई उचाल्न खोजेको अरे। अनि त्यसपछि घत्राङ घत्राङ गऱ्यो अरे। अनि त्यसपछि चमेलीले त यसरी चक्कु समातेर उभिएर हेर्नु चाहिँ डराएर तिनजना उभिनु भएको थियो अरे क्या, चमेली, अनि त्यसपछि त्यो दिदी, अनि त्यसपछि भान्जी उभिनु भएको थियो अरे। अनि यसको मैले घाँटी राखिदिन्छु भन्दै खुट्टा यसरी बजार्ने, अनि चक्कुले यसो गर्ने गरेको अरे। अनि त्यसपछि एकछिनसम्म चुप लागेको छ अरे। अन्त फेरि एकछिनपछि फेरि उतापट्टिको सतर, हाम्रै सतर, तर उतापट्टि छेउतिरको सतरलाई तान्न खोजेको थियो अरे। अनि त्यसपछि त्यही भनेर चाहिँ डराउनु भएको कमला। अनि उता छेउमा पनि को पनि चिर्र चिउरेको आवाज आएको थियो भन्ने भन्नुहुन्थ्यो अरे, उतापट्टि कसले हो, कमलाले त्यही भन्नुहुन्छ। अनि त्यसले डराएर मलाई चाहिँ सतर कोठा आज सुत्ने, ए भाउजू माथि नसुत्नु, चित्त खाएर तल आउनु भनेर कुरेर बस्नुभयो तल। अब चाहिँ पहिला सुरुमा सपना आन्टीलाई लिन जान्छौँ, हामीले खाइसकेको थियौँ, फेरि सपना आन्टीलाई मैले भात बसाल्दैछु, अनि तरकारी त्यही अचार छ, त्यही खानुहुन्छ। ल जाऊँ लिन आन्टीलाई। के भएको होला नि हात केले के गरेर काटेछ हात? अहिले इमर्जेन्सी नै भएर तँलाई नि ठुलै काटेर तँलाई नै हस्पिटल आउनुभएको यति राति राति। अब जाऊँ अहिलेलाई सोधौँला के भएको कसो भएको भनेर है। आज त के अरे उसै भयो, भूतको सुटिङ गर्न लगाएको जस्तै भयो। यस्तो अँध्यारोमा छ होइन, कसले हेरेको नै माथि हात डर लाग्ने गर्छ है। अनि झन् त्यही माथि के भन्नुहुन्छ यिनीहरू, ए यो कमला, स्यारन, प्रिन्सी ओम नमः शिवाय, ओम नमः भगवते भन्दै हिँड्दै गर्नुहुन्छ। अनि हाँसो लाग्ने झन् उयो घरमा फेरि बाजे मर्नुभएको एउटा, अनि त्यो यहाँ मदन बाजे मर्नुभएकै भन्छ एउटा, फेरि यहाँ नभएको नभएको सम्झाएर सम्झाएर बिर्सेको पनि सम्झाइदिन्छ। यस्तो अँधेरो छ नि त्यहाँ, यस्तो अँधेरो छ। के अरे एउटा मम्मीको चप्पल लाएर आएको झन् एउटा पाखा नै उसो त्यो। ल हिँड नि। चप्पलको हालत के हँसाएको, चप्पलको हालत म त रित्तै पो हिँड्न पर्ने भयो। के हाँस्ने हो र। आउनुभयो आन्टी। के भएको र हजुरको हात? खै? राति राति हो। कति बजीतिर आउनुभएको त? कति बजीतिर आउनुभएको त? त पसिना पसिना हुनुहुन्छ। अब होइन, यत्रो ठुलो चाहिँ म त हेर्न सक्दिनँ नि।
यो नसा काटेको, अब अपरेसन गर्न पर्ने नसामा।
हो। मैले चाहिँ आन्टीलाई खानासाना दिएर भाँडासाँडा यताउति सबै गरेर आएँ भर्खर। आन्टी पनि तल कोठामा जानुभयो, कोठामा भन्नाले कमलाको कोठामा जानुभयो। कमलाले हामीलाई बोलाउनु भएको थियो, अनि आन्टीलाई पठाइदिएको, आन्टीलाई साथी बस्नु भनेर पठाइदिएको। अनि त्यसपछि आन्टी उहीँ तल जानुभयो। अनि पठाइदिएको भन्नाले नि कमलाले आन्टी हजुर आउनु है भन्दै भन्नुभएको थियो। अनि त्यसपछि जानुभयो आन्टी। अनि त्यसपछि मैले चाहिँ यहाँ सोइजनको लागि सिल्टीमा लसुनको झोल बनाइदिएको। स्याहार्नु त सुतिसक्यो, बाबुलाई चाहिँ नसुते भर्खरै भनेको, किन नसुत्ने र म भन्थ्यो। यहाँ खोकेर घ्याङ घ्याङ गरेको, आज हस्पिटल लग्नु पऱ्यो भनेको। अस्ति त्यत्रो औषधि खाएको छ, के को पनि औषधि खाएको, कति धेरै औषधि खाएको छ क्या त्यो, अहिले घरिघरि औषधि मात्रै खाने होइन भनेर। अनि त्यसपछि अब भुङ्दै नभए त भोलि पर्सि हुँदै लैजानु पर्ला। अनि अहिले चाहिँ त्यही सिल्टीमा लसुनको झोल बनाइदिनु पऱ्यो भन्दै भयो, डर लाग्ने डर लाग्ने होइन। अनि अब चाहिँ यो भ्लग।